जो सम्झनामा मात्र बाँकी छ, उसैको कथा बग्छ। नबोल्ने घाउहरू शब्द बनेर पानामा पोखिए। मुटु दुखेपछि आँसु झर्छ अनि कलम आफै बग्छ। तिमीले छोडेर गयौ, तर यादहरू कविता बनेर बसे। माया अधुरै रह्यो, त्यसैले कविताले पुरा गर्यो। मौनता मेरो बाध्यता हो, तर शब्द मेरो स्वतन्त्र हो। बितेको पल फर्किँदैनन्, तर कविताले फेरि जिउन सिकाउँछ। जो मनमा गाडिएर बसेको छ, उसलाई शब्दले मात्रै उखाल्न सक्छ। मायाले चोट दियो, तर कविताले मलम लगाइदियो। निशब्द छु, तर मनभित्र शब्दको आँधी चलेको छ। टुटेका सपनाहरूलाई कविताले सिउन खोज्दैछु। जुन पीडा बिर्सन खोजे, उसैले मलाई कवि बनाइदियो। शब्दमा पोख्दा पीडा हल्का हुन्छ, तर मुटु उस्तै छ। जो कहिले फर्किने छैन, उसको सम्झनासँग कविता लेख्दैछु। टुक्रिएको दिलसँगै शब्दहरू पनि च्यातिएका छन्। सुनिदिने कोही छैन, त्यसैले कलमलाई साथी बनाएको छु। दिलभित्रको सुनामीलाई कविताले सम्हालेको छ। एक्लोपन शब्दमा पोखिन्छ अनि कविता पुरा हुन्छ। मनको पीडा कम गर्न शब्दहरूलाई आँसुमा भिजाए। मुटु टुक्रिँदा आवाज निस्किएन, तर शब्दहरू चिच्याइरहे। बोल्न नपाएको वेदनाहरू कविता भएर पोखिएको छ। चोट लुकाउन खोजे, तर कविताले सबै भण्डाफोर गरिदियो। जो साथ दिन्छु भनेका थिए, उसले नै बीच बाटोमा छोडे। जुन पीडा शब्दमा पोख्छु, त्यो नै मेरो असली कथा हो। दिलभरि पीडा छ, त्यसैले कलम आँसुले भिजेको छ। सबैलाई हाँस्दै देखाउँछु, तर कविताले मेरो घाउ देखाउँछ। टुटेका सपनालाई कवितामा जोड्न खोज्दैछु। सपनाहरू टुङ्गिए, तर त्यही सपनाहरूलाई शब्दमा जीवित राख्दैछु। मनको वेदना शब्दमा पोखेर आफूलाई सम्झाइरहेको छु। जो मनभरि थियो, ऊ नै सम्झनामा सीमित भयो। बोल्न नचाहेको कथा कविताले आफै बताइदियो अनि कविता जन्मिन्छ। मौनता मेरो बाध्यता हो, कविता मेरो अभिव्यक्ति हो। टुटेको दिलका टुक्राहरूलाई कविताले जोड्न खोज्दैछु।